एकजना कार्यक्रम व्यवस्थापकले आधारको अर्धव्यास 3.5 मिटर भएको बेलनाकार टेन्ट बनाएछ। उक्त टेन्टको माथिको खुल्ला भाग अर्धगोलाकार टेन्टले ढाकेको छ। यसरी बनेको टेन्टको पुरा उचाइ 7 मिटर छ। भने ए नम्बरमा हामीलाई सोधिएको छ बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। र बी नम्बरमा सोधिएको छ प्रति वर्गमिटर रु 135 का दरले टेन्ट बनाउन आवश्यक पर्ने क्यानभास कपडाको जम्मा खर्च पत्ता लगाउनुहोस्। र सी नम्बरमा सोधिएको छ उक्त टेन्टको भुइँमा प्रति वर्गमिटरमा 2 जना मानिसहरू बस्न सक्छन् भने बढीमा कति मानिसहरू बस्न सक्छन् पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। अब यो ठोस कस्तो देखिन्छ हामी पहिले चित्र बनाऊ। यो प्रश्नको लागि चाहिँ यो चाहिँ बेलनाकार भाग हो, यो बेलनाकार टेन्ट छ र यो बेलनाकारको खुला भागमा चाहिँ एउटा अर्धगोला बनाइएको छ भनेर हामीलाई प्रश्नमा भनिएको छ। र यो अर्धगोलाको अर्धव्यास र यो बेलनाको आधारको अर्धव्यास चाहिँ बराबर हुन्छ, अर्थात् यो पनि अर्धव्यास हो र यहाँदेखि यहाँसम्मलाई पनि हामी बेलनाको अर्धव्यास नै भनेर मान्न सक्छौँ। यो चाहिँ 3.5 मिटर भनेर हामीलाई प्रश्नमा दिएको छ र यो पनि 3.5 मिटर नै हुन्छ र यो पनि यो चाहिँ अर्धगोलाको अर्धव्यास भएकोले यो पनि 3.5 मिटर नै हुन्छ। र यस ठोस वस्तुको पुरा उचाइ चाहिँ हामीलाई 7 मिटर भनेर दिएको छ प्रश्नमा, त्यसैले यहाँदेखि यहाँसम्मको उचाइ चाहिँ हाम्रो 7 मिटर हुन्छ। र अब बेलनाको उचाइ मात्रै चाहिँ कति हुन्छ त्यो पनि हामी निकालिराखौँ। यो बेलनाको मात्रै उचाइ चाहिँ यो पुरा उचाइबाट यो अर्धगोलाको अर्धव्यास घटायो भने आउँछ, अर्थात् यो 7बाट 3.5 मिटर घटाइदियो भने चाहिँ हाम्रो बेलनाको मात्रै उचाइ आउँछ। यो बेलनाको मात्रै उचाइ भनेको चाहिँ यहाँदेखि यहाँसम्मको उचाइ हो, यो पनि 3.5 मिटर हुन्छ, किनकि 7बाट 3.5 मिटर घटाउँदा आउने भनेको 3.5 मिटर हो। अब प्रश्न नम्बर ए मा बेलना र अर्धगोला मिली बनेको संयुक्त वस्तुको आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनिएको छ। यो चित्रमा हेर्नुहोस् त, यो बेलनाको आधारमा वृत्त छ र वृत्तको क्षेत्रफल निकाल्ने सूत्र पाई आर स्क्वायर हो। त्यसैले बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोसको आधारको क्षेत्रफल निकाल्ने सूत्र पाई आर स्क्वायर हो। अब प्रश्न नम्बर बी मा हामीलाई प्रति वर्गमिटर रु 135 का दरले टेन्ट बनाउन आवश्यक पर्ने क्यानभास कपडाको जम्मा खर्च पत्ता लगाउनुहोस् भनिएको छ। यसका लागि हामीले टेन्ट बनाउन आवश्यक कपडाको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। त्यसैले यहाँ हामीलाई यो टेन्ट बनाउनको लागि आवश्यक कपडाको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ र हामीलाई यो क्षेत्रफल निकाल्नका लागि प्रश्नमा के के कुराहरू दिएको छ त्यो चाहिँ लेखौँ। हामी यहाँ दिएको छ
बत्तीको झिझी भेट्यो छैन है।
आधारको अर्धव्यास दिएको छ जुन आर भनेको 3.5 मिटर छ र ठोसको उचाइ, यो पुरै ठोस वस्तुको उचाइ, ठोसको उचाइ जसलाई एच भन्छौँ त्यो छ 7 मिटर र बेलनाको उचाइ हामीले माथि पनि भनिसकेका छौँ र म फेरि एकपटक गरेर देखाउँछु। बेलनाको उचाइ भनेको यो पुरै ठोसको उचाइबाट चाहिँ यो अर्धगोलाको अर्धव्यास घटाउने हो। यो अर्धगोलाको अर्धव्यास चाहिँ 3.5 मिटर नै हुन्छ, यो आधारको अर्धव्याससँग बराबर हुन्छ र 3.5 मिटर घटाउँदाखेरि चाहिँ 3.5 मिटर आउँछ बेलनाको उचाइ। र बेलनाको उचाइलाई चाहिँ हामी यहाँ माथि ठोसको उचाइलाई एच मानेको भएर चाहिँ हामी बेलनाको उचाइलाई एच ड्यास मानौँ। यसो गर्दा चाहिँ हामीलाई कन्फ्युजन हुँदैन। अब टेन्ट बनाउनका लागि हामीले यो बेलनाकार भागको वक्र सतहमा कपडा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले कपडा प्रयोग गर्नु पर्दैन र यो अर्धगोलाकार सतहमा पनि कपडा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले आवश्यक कपडाको क्षेत्रफल के हो त? आवश्यक कपडाको क्षेत्रफल भनेको चाहिँ यो बेलनाको वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल प्लस यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल, यो दुईटा जोडेर जति क्षेत्रफल आउँछ त्यति नै हामीलाई आवश्यक क्यानभासको कपडा चाहिन्छ। र बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हो 2 पाई आर एच। यहाँ हामीले बेलनाको उचाइलाई एच ड्यास मानेका छौँ माथि, त्यसैले हामी यो एचको ठाउँमा एच ड्यास राख्छौँ। र अर्धगोलाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ 2 पाई आर स्क्वायर हो। अब यो सूत्रमा यिनीहरूको मान राखौँ। 2 इन्टु पाई भनेको 22/7, आर भनेको 3.5 र एच ड्यास भनेको 3.5। यो यसको एकाइ पनि लेखौँ। 2 इन्टु 22/7, आर भनेको 3.5 मिटरको स्क्वायर र यो सबै गुणन गर्दा आउँछ 77 metre square plus 77 metre square र दुईटा जोड्दा आउँछ 154 मिटर स्क्वायर। त्यसैले आवश्यक कपडाको क्षेत्रफल बराबर 154 मिटर स्क्वायर आयो। अब हामीले यसलाई लाग्ने खर्च पनि निकालौँ। हामीलाई प्रश्नमा प्रति वर्गमिटरमा लाग्ने खर्च रुपिज 135 भनेर दिएको छ। अब जम्मा खर्च निकाल्नको लागि त यो प्रति वर्गमिटरमा लाग्ने खर्चले कति क्षेत्रफल आएको छ त्यसलाई गुणन गर्यो भने निकालिन्छ। जम्मा खर्च भनेको रुपिज 135 इन्टु यो क्षेत्रफल कति आएको छ त 154, यो दुईटा गुणन गर्दा आउँछ रुपिज 20,790। त्यसैले हाम्रो बी नम्बरको उत्तर हुन्छ आवश्यक, यो बी नम्बरको आवश्यक कपडाको जम्मा खर्च बराबर रुपिज 20,790 रहेछ।
अब अन्तिममा प्रश्न नम्बर सीमा हामीलाई उक्त टेन्टको भुइँमा प्रति वर्ग मिटरमा दुईजना मानिसहरू बस्न सक्छन् भने बढीमा कति मानिस बस्छन् भनी सोधिएको छ। जसका लागि हामी पहिले यो आधारको क्षेत्रफल निकालौँ। यो आधार भनेको यो टेन्टको लागि यो वृत्त हो, त्यसैले यसको क्षेत्रफल निकालौँ। र यहाँ हामीलाई के दिएको छ त? आधारको अर्धव्यास दिएको छ जुन आर बराबर 3.5 मिटर भनेर दिएको छ। अब निकाल्नु पर्ने हो क्षेत्रफल। आधारको क्षेत्रफल ए बराबर वाट. अब यो वृत्त हो, त्यसैले हामीलाई सूत्रबाट के थाहा छ त? वृत्तको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर हो र पाई भनेको 22/7, आर भनेको 3.5 मिटरको स्क्वायर, यो गर्दाखेरि आउँछ 38.5 मिटर स्क्वायर। त्यसैले यो आधारको क्षेत्रफल बराबर 38.5 मिटर स्क्वायर भयो। अब हामीलाई प्रश्नमा प्रति एक वर्ग मिटरमा दुईजना मानिस अटाउँछन् भनिएको छ, त्यसैले अब प्रति वर्ग मिटरमा अटाउने मानिसको सङ्ख्या बराबर 2 हो। अब यति क्षेत्रफलमा चाहिँ कति मानिस अटाउँछन् भन्नको लागि चाहिँ हामीले प्रति वर्ग मिटरमा अटाउने मानिसको सङ्ख्यालाई चाहिँ यो क्षेत्रफलले गुणान गर्यो भने निकाल्न सकिन्छ। त्यसैले 38.5 मिटर स्क्वायरमा अटाउने मानिसको सङ्ख्या बराबर 2 इन्टु 38.5 हुन्छ, जुन भनेको 77 हो। त्यसैले उक्त टेन्टको भुइँमा जम्मा 77 जना मानिस अटाउँछन्।